धेरै सनसनी मचिएको छ। अन्तर्राष्ट्रिय जगतमा डिपसिकले चाहिँ एउटा आँधी ल्याएको छ र नेपालमा चाहिँ सरकारले एउटा सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा चाहिँ निरङ्कुशतातिर, अधिनायकवादतिर जान खोजिरहेको छ। र यी दुईटा कुरा, राष्ट्रिय रूपमा डिपसिकको कुरा र अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा चाहिँ यो सामाजिक सञ्जालको नियमनको नाममा वास्तवमा प्रेस स्वतन्त्रता कुण्ठित गर्ने र अझ मैले प्रष्ट भाषामा भन्नुपर्दा यो नियमन होइन कि र यो व्यक्तिको सुरक्षामा केन्द्रित होइन कि यो चाहिँ नेताहरूलाई आलोचना गर्न नपाउन् भनेर नेताहरूले आलोचना गर्न रोक्नका लागि यो सब गरिरहेको छ। त्यसकारण यो सरासर यो लोकतन्त्रको मर्म भावनाको विपरीत छ, यो संविधानको मर्म र भावना विपरीत छ। जहिले सुकै पनि निरङ्कुश शासकहरूले यस्तै यस्तै बहानाबाजी गरेर सार्वभौम सत्ताको कुरा ल्याएर, भौगोलिक अखण्डताको कुरा ल्याएर र सामाजिक सद्भाव खलबलिएको कुरा ल्याएर चाहिँ यो जुन नियमनको नाममा चाहिँ प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने कुरा गरिएको छ, यसलाई हामी चाहिँ घोर विरोध गर्छौँ। र यहाँ फेरि प्रेस सेन्टर नेपालका महासचिवले प्रेस विज्ञप्ति पनि निकालिसक्नु भएको छ, यहाँ अगाडि बोल्ने वक्ताहरूले पनि भनिसक्नु भएको छ, निवर्तमान सञ्चार मन्त्रीले पनि भन्नुभएको छ। उहाँ अहिले हाम्रो संसदीय दलको बैठकमा पनि जाँदै हुनुहुन्छ, भोलिदेखि संसदको बैठक पनि चल्दैछ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो भोलिदेखि चल्ने संसदको बैठकमा यो प्रमुख एजेन्डाका रूपमा अगाडि आउनेछ र यो यसका लागि हामी सबै मिलेर यो चौतर्फी घेराबन्दीमा परेको सरकारका विरुद्धमा चाहिँ हामीले तीखो गरी कलम चलाउनु पर्छ। वास्तवमा यसै सन्दर्भमा मलाई के लाग्छ भने अक्षरको तागत भनेको कल्पना भन्दा धेरै माथि छ। वास्तवमा 15 वर्ष लगाएर महान मार्क्सले पुँजीपति वर्ग र जमिनदार वर्गको टाउकोमा इतिहासमै पहिलो पटक क्षेप्यास्त्र प्रहार गर्नुभयो। क्षेप्यास्त्र जस्तै हो अक्षर भनेको। तपाईहरुलाई मैले धेरै भनिरहनु पर्दैन। म्याक्सिम गोर्की अनि त्यस्तै गरी लुसुन, त्यसै गरी अझ मलाई जीवन्तताको कुरा गर्दाखेरि मैले सधैँभरि यो प्रेस सम्बन्धी कार्यक्रममा भाग लिँदाखेरि मैले श्रद्धाका साथ सम्झने नाम भनेको जोन रिड हो। तपाईहरुले त्यो पुस्तक पढ्नु भएको छ होला, संसारलाई हल्लाइदिने ती 10 दिन। अहिले पनि तपाईहरुले ती पुस्तकहरू भरे पल्टाएर पढ्नुभयो भने 1917 भएको महान समाजवादी क्रान्तिमा आफैले भाग लिएको जस्तो लाग्छ। साँच्चीकै 10 दिनमा पुरै दुनियाँ हिलेको थियो। त्यस्ता पत्रकारहरू, ती महान पत्रकारहरूलाई अनुसरण गर्ने, हामीले मेहनत र परिश्रम गर्ने, हामीले अध्ययन अनुसन्धान खोज गर्नेतिर चाहिँ यो सम्मेलनले प्रेरणा दियोस् भन्ने म सुरुमै अपेक्षा गर्न चाहन्छु। त्यसै गरी अब यो सम्मेलनका बारेमा अथवा प्रेसका बारेमा तपाईहरुलाई धेरै कुरा थाहा छ, फेरि पनि मैले होइन भने डिपसिकको बारेमा अहिले चीनको एउटा 40 वर्षीय उद्यमीले संसारलाई नै तरङ्गित बनाउने गरी चाहिँ एउटा नयाँ एपको विकास गरेको छ। त्यो निकै सस्तो छ र दुनियाँ नै पुरै तरङ्गित भएको छ र पश्चिमा बजारहरू चाहिँ पुरै चाहिँ त्यो धाराशायी हुनेतिर गइरहेका छन् र आरोप लाउन थालेका छन् कि वास्तवमा यो चाहिँ हाम्रै नक्कल गरेर हाम्रै चाहिँ कुराबाट चाहिँ सिकेर टाक्कन टुकन गरिएको भनेका छन्। र यो के हो भने आजसम्म दुनियाँमा राज गरेका ती पश्चिमाहरूले अरूले गरेको अध्ययन अनुसन्धान, अरूले गरेको विकासलाई सहन नसकेको कुरा मात्रै हो। साँच्चीकै यसले वास्तवमा कस्तोसम्म प्रभाव छोड्न सकेको छ भने 1997मा तत्कालीन सोभियत सङ्घले स्पुतनिक भन्ने चाहिँ एउटा अन्तरिक्ष यान चाहिँ अन्तरिक्षमा पठाएको थियो। त्यो अन्तरिक्ष यानले छोडेको प्रभाव भन्दा शक्तिशाली प्रभाव चाहिँ यसले छोड्दैछ। हामी छलफल गर्दै थियौँ, तपाईँ र हामी छलफल के गर्दै थियौँ त भन्दाखेरि वास्तवमा पल प्रतिपल, दिन प्रतिदिन नयाँ नयाँ आविष्कार भइरहेको छ, विज्ञान र प्रविधिले चमत्कार गरिरहेको छ। र एउटा कुन दिन भयो भने संजोग नि कहिलेकाहीँ अनौठो हुँदो रहेछ। जुन दिन जनवरी 20 मा ट्रम्पले शपथ ग्रहण समारोह गर्दै थिए त्यही दिन यो सार्वजनिक भयो र यसले पुरै हलचल, पुरै तरङ्ग लिएको छ। र यसको मैले यति भनेपछि तपाईहरुलाई लाग्यो, तपाईहरुलाई पनि तपाईहरुले नै बुझ्नुभएको छ र यसको अध्ययन अनुसन्धान गर्नतिर चाहिँ हामी अगाडि जानेछौँ। र अब मैले यो पत्रकारहरूको दायित्वको कुरा गर्दाखेरि अहिले म के भन्छु भने हाम्रो देश अथवा हाम्रो संविधानमा प्रारम्भिकीमा समाज लोकतान्त्रिक गणतान्त्रिक समाजवाद भनेको छ, प्रस्तावनामा समाजवादको उन्मुख राज्य व्यवस्था भनेको छ। हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने भर्खरै हाम्रो केन्द्रीय समितिको बैठकले वैज्ञानिक समाजवादको एउटा रूपरेखा प्रस्तुत गरेको छ। त्यो रूपरेखामा वास्तवमा वैज्ञानिक समाजवादका अर्थनीति, राजनीति अनि त्यस्तै गरी चाहिँ रोजगार नीति, स्वास्थ्य नीति, शिक्षा नीतिका बारेमा विहङ्गम चर्चा गरेको छ। र सर्वाधिक बढी जोड केमा दिएको छ त भन्दाखेरि यो राजनीतिक अर्थशास्त्रमा दिएको छ। त्यसमा पनि मलाई धेरै व्याख्या गर्ने त अहिले समय छैन, तर पनि म तपाईहरुलाई के कुरा बडो प्रष्टसित भन्न चाहन्छु भने हामीले ग्रास रुट सुशासनमा धेरै जोड दिएका छौँ। हामी 123मा हाम्रो पार्टीले नेतृत्व गरेको छ स्थानीय तहको। ती 123मा त हामी मोडेल बनाउनका लागि हामीले सङ्कल्प गरेका छौँ। त्यति मात्रै होइन, अरू समस्त 753मा नै चाहिँ हामी हाम्रो विचार, नीति, कार्यक्रमका आधारमा मोडेल प्रस्तुत गर्दै अगाडि जानेछौँ। मलाई लाग्छ तपाईहरुले यो समाजवादको नीतिलाई समर्थन गर्नुहुनेछ। यो समाजवादको नीतिलाई समर्थन गर्दै जानुपर्छ, किनभने समाजवाद भन्दा दुनियाँमा योभन्दा सुसंस्कृत सुसभ्य व्यवस्था अर्को छैन। समाजवाद वास्तवमा को नैसर्गिक मान्यता के हो भने निष्पक्षता र न्याय। समाजवाद अर्थात् सबैको समृद्धि। समाजवादले मात्रै अहिले दुनियाँमा देखेका सारा समस्याहरूको समाधान गर्न सक्छ, यसले समाधान दिन सक्छ, अरू कुनै व्यवस्थाले पनि दिन सक्दैन। प्रिय मित्रहरू, म केही कुरा भन्न चाहन्छु। देश धेरै ठुलो सङ्कटतिर धकेलिँदैछ। वास्तवमा यो सरकार राष्ट्रिय जीवनका हरेक क्षेत्रमा यसको उपस्थिति शून्य छ, असफल भइरहेको छ, पूर्णतः असफल भइरहेको छ। मैले धेरै भन्नु पर्दैन, अगाडि पनि चर्चा भइसकेको छ कि दुई तिहाई, झन्डै दुई तिहाईको सरकार छ, तर ऊ सदन बोलाउन डराइरहेको छ। तपाईहरुलाई राम्रोसित थाहा छ, म स्मरण गराउन चाहन्छु, हाम्रो पार्टीले र हाम्रो पार्टीको नेतृत्वमा सबै विपक्षी दलहरूको बैठक बसेर यदि सदन बोलाइँदैन भने हामी विशेष महाधिवेशन विशेष अधिवेशनको आह्वान गर्छौँ 15 दिनभित्र संविधानले दिएको व्यवस्था अनुसार भनेपछि यो सरकारले अहिले सदन बोलाएको छ भोलिको लागि र अध्यादेश ल्याएको छ। अध्यादेश फेरि पनि यति धेरै कमजोर भएको छ कि यो सरकार कमजोर भएकै हुनाले दुई तिहाई हुँदा हुँदै पनि ऊ चाहिँ सदनदेखि भागिरहेको छ, सदन बोलाउन डराइरहेको छ। ती अध्यादेशहरू त्यसको सबै डिटेल र त्यसको चाहिँ सबै कुराहरू यहाँ भन्न सम्भव छैन। त्यो विधेयकमा चाहिँ पुरै चाहिँ एउटा बदनियतपूर्ण कुरा ल्याइरहेको छ। सबभन्दा खतरनाक कुरा चाहिँ भूमि विधेयक त्यसमा समेटिएको छ। त्यहाँ चाहिँ बडो चाहिँ पूर्ण ढङ्गले चाहिँ के गरिएको छ त भन्दाखेरि आफ्ना कार्यकर्तालाई जग्गा बाँड्नका लागि त्यहाँ त्यो भूमि विधेयक ल्याइएको छ। सबै विधेयकहरू वास्तवमा संसदमा छलफल गर्नुपर्ने र तपाईहरुलाई राम्रोसित थाहा छ, अहिले फास्ट ट्र्याकको कुरा आइरहेको। म भन्छु, मेरो अनुभवसहित भन्न चाहन्छु कि विधेयकहरू छलफल गर्ने समितिमा हो। समितिमा रौचिरा गरेर त्यहाँ छलफल गरिन्छ। त्यहाँ अल्पमत र बहुमत हुँदैन। त्यहाँ चाहिँ एकदम स्वतन्त्र निष्पक्ष ढङ्गले गुणात्मक कानुन निर्माण गर्नका लागि छलफल गरिन्छ। तर अहिले फास्ट ट्र्याकको कुरा गर्दैछ यो सरकार। एक त संसद ढिलो बोलाउँछ, त्यसपछि फास्ट ट्र्याकको कुरा गर्छ। ऊ यति आतंकित छ कि ऊ जनताको घेराबन्दीमा परेको छ। अब भोलिदेखि विपक्षीहरूको चाहिँ घेराबन्दीमा पर्दैछ। तपाईहरुले सुन्नुभएको छ के भन्छन् अहिले सत्तारूढ पार्टीका भने, हरेक दिन बैठक बसिरहेका छन्। हरेक दिन बैठक बसेर के भन्छ भने सरकारमा भएको पार्टी सरकार के भन्छ त भन्दाखेरि यो विधेयकको विरोध गरे भने तिनीहरूको प्रतिवाद गर्नुपर्छ भन्छ। प्रतिवाद गर्नुपर्छ त भन्यो, यो प्रतिवाद गर्नुपर्छ भन्नुको अर्थ चाहिँ कमजोर भयो भनेर बुझ्नु होला। किन त विपक्षीहरूले त तर्कको आधारमा, तथ्यको आधारमा, तथ्याङ्कको आधारमा कुरा गर्ने हो, बहस छलफल गर्ने कुरा हो। तर चाहे सत्तामा सहभागी नेपाली काङ्ग्रेसको बैठक होस्, चाहे नेकपा एमालेको बैठक होस्, चाहे सरकारका प्रधानमन्त्री र मन्त्रीहरू हुन्, के भन्छन् त भन्दाखेरि छलफल बहस गर्ने कुरा भन्दैनन्, प्रतिवाद भन्छन्। के हो प्रतिवाद भनेको? यो त कमजोर मानसिकताको द्योतक हो। किनभने पर्फर्मेन्स शून्य छ। तपाई यो सरकार बनेदेखि डे वानदेखि नै चाहे तपाई सुशासनको कुरा गर्नुहोस्, चाहे भ्रष्टाचार नियन्त्रणको कुरा गर्नुहोस्, चाहे यो सेवा प्रवाहको कुरा गर्नुहोस्, जीवनका हरेक क्षेत्रमा, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा यो सरकार असफल भइरहेको छ। प्रिय मित्रहरू, यति मात्रै हो र अहिले अन्तर्राष्ट्रिय जगतमा नेपालको साख दिन प्रतिदिन गिरिरहेको छ। तपाईहरुले सुन्नुभएको छ, अब हाम्रो सम्पत्ति शुद्धिकरणको सवालमा ग्रे लिस्टमा हाम्रो देश पर्दैछ। योभन्दा खतरनाक स्थिति अरू के हुन सक्छ? ग्रे लिस्ट भन्ने तपाईहरुलाई थाहा छ। जो ग्रे लिस्टमा परिसकेपछि यहाँबाट पढ्न जाने विद्यार्थीहरू र हामीलाई प्राप्त हुने सहायताहरू सबै कटौती हुँदै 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 एक एक गर्दै जानेछन्। त्यसकारण अहिले कुनै पनि क्षेत्रमा, राष्ट्रिय जीवनका कुनै पनि क्षेत्रमा यो सरकारले पहल कदमी लिन सकेको छैन। करिब करिब शून्य छ। मलाई त के लाग्छ भने यो सरकार विचार शून्य छ, विवेक शून्य छ, चेतना शून्य छ। यो सरकारसित अब बाँकी केही छ भने अहङ्कार मात्रै बाँकी छ। मलाई एउटा भनाइ असाध्यै मन परेको छ। भर्खरै यो टाटा उद्यमी रतन टाटाको निधन भयो। उनले के भन्थे भनेदेखि शक्तिशाली धातु भनेको फलाम हो। फलाममा खिया लगाइसकेपछि त्यो त हातैले धुलो पिठो पार्न सकिन्छ भन्थे तिनले। वास्तवमा भन्ने भने यो सरकारसित अब अहङ्कार मात्रै बाँकी छ, अरू कुरा सबै सिद्धिसकेको छ। त्यसकारण कहिलेकाहीँ त मलाई के लाग्छ भने एउटा प्रसिद्ध अङ्ग्रेजी भनाइ छ, त्यो भनाइ के हो भने stupid carpenters quarrels with tools. एउटा मूर्ख सिकर्मीले त्यो हतियारसित चाहिँ झगडा गर्छ अरे, कस्तो भुत्तो हतियार भनेर। हतियारलाई त साँध लाउनुपर्छ, हतियारलाई त अर्चाप्नुपर्छ, हतियारलाई सित रिसाएर हुन्छ। तपाईँहरू अहिले प्रधानमन्त्रीको चाहिँ एउटा भनाइ देख्नुभयो भने उहाँ आफ्ना मन्त्रीहरूसित रिसाइरहनु भएको छ, आफ्ना नेताहरूसित रिसाइरहनु भएको छ, आफ्ना कार्यकर्ताहरूसित रिसाइरहनु भएको छ, सबैसित रिसाइरहनु भएको छ। नेतृत्व गर्नु पर्ने मान्छे प्रतिवादको कुरा गर्ने, रिसाउने कुरा भइरहेको छ। त्यसकारण म के भन्छु भने यो देश भयानक ठुलो सङ्कटतिर जाँदैछ। प्रिय मित्रहरू, हामी चिन्तित नहौँ। के झिक्दैछन्, जलवायु परिवर्तनको सम्झौतालाई चाहिँ भङ्ग गर्दैछन्। यस्तो उदण्डता उनले प्रदर्शन गरिरहेका छन् कि संसार त्राइमाम त्राइमाम भइरहेको छ। कति बेला के मूर्खता गर्ने हो भने जस्तो भइरहेको छ। त्यसकारण विश्वमा जुन खालको प्रियतावाद रुझान छ, विश्वमा जुन खालको अराजकतावाद छ, वैश्विक विरोधाभास छ, नेपालमा नि त्यस्तै खालको स्थिति छ। त्यसकारण यो सरकार त आफ्नै कारणले जान्छ जान्छ, त्यसमा दुई मतै छैन, तपाईहरुले पनि बुझ्नुभएको होला। तर सरकार जान्छ भनेर हामीले खुसी हुने कुरा छैन, किनभने यो सरकार ढल्यो र हामीले पहल कदमी लिन सकेनौँ भने जनता अहिले निराश छन्, जनतामा असन्तुष्टि छ, जनतामा भयानक ठुलो आक्रोश छ। त्यो विस्फोटन भयो भने त्यसले देशलाई अराजकतातिर लैजान्छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने प्रिय मित्रहरू, हामीले देशलाई अराजकतामा जान नदिनका लागि हामीले विचारमा, हामीले दृष्टिकोणमा विकास गर्नुपर्छ। एउटा राष्ट्रिय दृष्टिकोणका लागि विश्व दृष्टिकोण निर्माण गर्नुपर्छ। विश्व दृष्टिकोणको आधारमा साझा राष्ट्रिय दृष्टिकोण निर्माण गर्नका लागि तपाईहरुले आफ्नो कलम तीखो पारेर घोट्नुहोला, तपाईहरुले आफ्नो कलम त्यसमा चलाउनुहोला। साझा राष्ट्रिय दृष्टिकोण, त्यो साझा राष्ट्रिय दृष्टिकोण भनेको के हो भने वास्तवमा भन्ने हो भने हरेक पार्टीका आफ्नै दर्शन छन्, आफ्नै विचार छन्, सिद्धान्त छन्, तर साझा राष्ट्रिय दृष्टिकोण वास्तवमा संसदलाई प्रभावकारी बनाउने, समाजवादी विचारधाराको विकास गर्ने, लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्ने कुरा नै मुख्य कुरा हो। र अहिले संवाद छैन, विपक्षीहरूसित संवाद छैन। हुनुपर्ने के हो त भन्दाखेरि राष्ट्रियताको सवालमा, राष्ट्रिय दृष्टिकोणको सवालमा संसदभित्रका बाहिरका सबै पार्टी बसेर छलफल गर्नुपर्ने, किनभने परिस्थिति दिन प्रतिदिन जटिल र पेचिलो हुँदैछ। शीत युद्धको इपिसेन्टर नेपाल बन्दैछ। त्यस्तो अवस्थामा वास्तवमा हामीले विचारमा विकास गर्ने, दृष्टिकोणमा विकास गर्ने र राष्ट्रिय एकता कायम गर्नुपर्ने बेलामा प्रतिवादको कुरा गर्दैछ यो सरकार। र म तपाईहरुलाई के भन्न चाहन्छु भने पहल कदमी जसले अग्रगमनका लागि लडेको थियो, जसले परिवर्तनका लागि लडेको थियो, उसले पहल कदमी लिनै पर्छ। पहल कदमी लिन सकियो भने फेरि मैले यो सङ्कटको चर्चा गरेँ, महान सम्भावना क्षितिजमा देखा परेको छ। ती महान सम्भावना के भए आउँछ त भन्दाखेरि वास्तवमा एउटा असंलग्न परराष्ट्र नीतिलाई दह्रोसित पक्राउने, अनि त्यसपछि गएर चाहिँ सन्तुलित कूटनीति लागू गर्ने। त्यसो भयो भने यो सङ्कट अवसर पनि हुन सक्छ। तीन देशले चाहिँ आफूले सके जति यहाँ स्पेस बढाउन लागिरहेका छन्। अमेरिका, भारत र चाइना तिनटै देशले चाहिँ यहाँ पहल कदमी बढाइरहेका छन्। हामीले उच्च कूटनीतिक कौशलका साथ हामीले राम्रो चाहिँ राष्ट्रिय एकता कायम गर्यौँ भने यो सङ्कट अवसरमा परिणत हुन्छ। राम्रोसित काम गर्दाखेरि जहिले सुकै पनि सङ्कटभन्दा उपायहरू बढी हुन्छन्, समाधानहरू बढी भएका हुन्छन्। यसलाई धेरै लामो नगरिकन म एउटा दुईटा मात्रै उदाहरण दिन चाहन्छु। भयानक सङ्कटका बीचबाट महान सम्भावनाका ढोकाहरू खोलिरहेका छन्। तपाईहरुले दुनियाँको इतिहासको चाहिँ अध्ययन गर्नुभयो भने, नेपालकै पनि इतिहासको अध्ययन गर्नुभयो भने त्यो छर्लङ्ग देख्न सक्नुहुनेछ। मैले विश्व राजनीतिक रङ्गमञ्चका महान दुईटा क्रान्तिको उल्लेख गर्न चाहन्छु। 1914मा दोस्रो विश्वयुद्ध भयो। विश्वयुद्ध भनेपछि आफैमा भयानक र त्रासदीपूर्ण हुन्छ भन्ने कुरा तपाईहरुलाई थाहा छ। त्यो विश्वयुद्धले जन्माएका प्रश्नहरू, त्यो विश्वयुद्धले जन्माएका अन्तर्विरोधहरू, सवालहरूको हल गर्दै महान लेनिन, जसले मार्क्स र एंगेल्सले प्रतिपादन गरेको सिद्धान्तलाई पहिलोपल्ट धरतीमा लागू गर्नुभएको थियो, 1917मा ती सबै अन्तर्विरोधको हल गर्दै, ती सबै अन्तर्विरोध र प्रश्नहरूको उत्तर दिँदै महान लेनिनले महान समाजवादी क्रान्ति गर्नुभयो र दुनियाँ।
सिद्धान्त त मार्क्स र एङ्गेल्सले दिनुभएको नै थियो, तर सर्वहारा वर्गलाई एउटा शक्तिशाली सन्देश के दिनुभयो भने सर्वहारा वर्गले क्रान्ति गर्न सक्छ, परिवर्तन गर्न सक्छ भन्ने सन्देश दिनुभयो। ठिक त्यस्तै गरी 1945मा दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धले अघि नै मैले भने जस्तै जन्माएका अन्तर्विरोधहरू, सवालहरू, प्रश्नको उत्तर दिँदै महान माओले चीनमा नयाँ जनवादी क्रान्ति गर्नुभयो। मैले भने रुसमा समाजवादी क्रान्ति किन? त्यहाँ मजदुरहरूको बाहुल्यता थियो। मैले भने चीनमा नयाँ जनवादी क्रान्ति किन? त्यहाँ किसानहरूको बाहुल्यता थियो भने ठिक त्यस्तै गरी यो कुनै अतिरञ्जना होइन, कुनै भावनामा बग्ने कुरा होइन, मात्रै होइन, यो घमण्ड र अहङ्कारको पनि कुरा होइन। नेपालमा हामीले पृथ्वी नै थर्काउने गरी जनयुद्ध गर्यौँ, पुरै भूमण्डललाई चाहिँ हामीले आकर्षित गर्यौँ। अहिले पनि समाजवाद स्थापना गर्ने वस्तुगत परिस्थिति नेपालमा तयार हुँदैछ। वस्तुगत परिस्थिति नेपालमा मात्रै छ। नेपालमा पनि यो मैले अघि नै भने घमण्ड र अहङ्कारको कुरा होइन, अभिमानको कुरा होइन, त्यो अवसर हामीलाई मात्रै छ। किनभने हामीले हिजो त्यही विचारको आधारमा दुनियाँको ध्यान आकर्षित गर्यौँ। यो मैले भनेको कुरा हो होइन, मैले भनेको कुरा होइन, चार्ल्स हाबिलानले भनेको कुरा यो मैले भनेको कुरा हो होइन, यो ग्यारी ड्युकले भनेको कुरा यो मैले भनेको कुरा हो, ली अनेस्टोले भनेको कुरा यो मैले भनेको कुरा हो। दुनियाँका कम्युनिस्टहरूको चाहिँ सङ्गठन रिम, त्यसको मुखपत्रमा हामी जनयुद्ध गर्दै थियौँ। त्यति बेला के भनिएको थियो भने नेपालतिर हेर नयाँ संसार जन्मेको छ, जन्मदैछ भनेको थियो। नेपाल नयाँ नेपाल भनेको थिएन। त्यसकारण फेरि पनि वास्तवमा हामीले क्रान्तिका बाँकी काम पुरा गर्नका लागि विचारमा, सिद्धान्तमा, रणनीतिमा, दृष्टिकोणमा विकास गर्यौँ भने फेरि एउटा महान सम्भावनाको ढोका खोलिरहेको छ। त्यसको लागि एउटै शर्त के हो भने हाम्रो पार्टीलाई एकताबद्ध गर्ने। र फेरि तपाईँहरूले सुनिराख्नु भएको छ अहिले समाजवादी मोर्चालाई पनि चाहिँ अब सक्रिय बनाउन थालिसकिएको छ। अरू निर्णयका बारेमा त तपाईँहरूलाई पछि जानकारी हुनेछ। अब ठुलो कार्यक्रमको रूपमा ऐतिहासिक जनआन्दोलन 2046 सालमा त्यसले एउटा ठुलो भयानक धक्का दिएको थियो। अब समाजवादी मोर्चाका तर्फबाट त्यो ऐतिहासिक दिनमा चाहिँ कार्यक्रम गर्ने कुराको निर्णय भइसकेको छ। यसरी हामी अब देशको रक्षाका लागि, जनताको रक्षाको लागि हामी नयाँ ढङ्गले अगाडि जाँदैछौँ। अब यिनीहरू हामीले हाम्रो पार्टीमा अहिले भर्खरै सम्पन्न भएको केन्द्रीय समितिमा पनि विहङ्गम रूपले समीक्षा गरेका छौँ। आत्मसमीक्षा गऱ्यौँ, हामीले समीक्षा गऱ्यौँ र निष्कर्ष के निकाल्यौँ भने जनतासितको सम्बन्ध हाम्रो पातलो भयो, खुकुलो भयो। जुन जनताले, जुन वर्गले साथ दिएर हामीले पृथ्वी थर्कायौँ, दलित, महिला, जनजाति, आदिवासी, ती सबैलाई चाहिँ हामीले एक प्रकारले बेवास्ता झैँ गऱ्यौँ र हामीलाई नराम्रोसित जनताले झापड दिए। कसरी झापड दिए? 120 प्रत्यक्षमा बहुमत ल्याएको पार्टीलाई अहिले त 18 सिटमा खुम्च्याइदिएर झापड दिए। त्यसपछि हामीले पनि समीक्षा गर्न थाल्यौँ र हामीले के बुझेका थियौँ तर गहिरो गरी फेरि हामीलाई के लागेको छ भने जनताको साथमा जानुपर्छ। शक्तिको स्रोत भनेको जनता हो। जनता इतिहासका सञ्चालक हुन्, जनता नायक हुन्, व्यक्ति कुनै नायक होइन। त्यसकारण जनतालाई चाहिँ हामीले अब कुनै ओठे भक्ति होइन, कुनै बनावटी कुरा होइन, हामीले साँच्चीकै जनतालाई चाहिँ विश्वासमा लिनुपर्छ। जनतालाई विश्वासमा लिएर हामीले अगाडि बढ्यौँ भने मलाई के विश्वास छ भने मैले सङ्कटको चर्चा गरेँ, चुनौतीको चर्चा गरेँ, त्यसभित्र सम्भावना छ भन्ने कुरा गरेँ। म पुरै दृढताका साथ।
के भन्न चाहन्छु भने पार्टीलाई एकताबद्ध बनाएर राष्ट्रिय दृष्टिकोण कायम गरेर अगाडि बढ्यौँ र 3 करोड जनतालाई विश्वासमा लिइयो भने धरतीको कुनै तागतले पनि चाहिँ हामीलाई सिद्ध्याउन सक्ने छैन, किनभने नेपाली जनता लोकतान्त्रिक छन्। तपाईँ हेर्दै जानु भने 2007 साल, 17 सालमा उल्ट्यो, 28 सालको विद्रोह, 32 सालको सङ्घर्ष, 36 सालको सङ्घर्ष, 46 सालको सङ्घर्ष, 62 63 को सङ्घर्ष, महान जनयुद्ध, महान जनयुद्ध। वास्तवमा कमरेड प्रचण्डको नेतृत्वमा पार्टीले नेतृत्व गरेको साँचो हो, तर जनताले साथ नदिएको भए, हाम्रो वर्गले साथ नदिएको भए त्यो सम्भव थिएन। हाम्रो वर्गलाई हामीले विचारको आधारमा, सिद्धान्तको आधारमा, रणनीति र कार्यक्रमको आधारमा हामीले विश्वासमा लियौँ। कसरी विश्वासमा लियौँ भने हामीले जरासम्म सकारात्मक राग पैदा गरेका छौँ, जरैसम्म। होइन, मैले स्थानीय तहको ग्रासरुट सुशासनको कुरा गऱ्यौँ नि, हामी जरामा जान खोज्दैछौँ, जरामा गएर चाहिँ हामी तयारी गर्न खोज्दैछौँ। त्यसकारण हामी जरादेखि उठाउन खोज्दैछौँ। प्रिय श्रमजीवी पत्रकार मित्रहरू, तपाईँहरू अहोरात्र चाहिँ खटिराख्नु भएको छ र तपाईँहरूले विचार निर्माणमा हिजो पनि हामीलाई सहयोग गर्नुभएको थियो, जनयुद्धमा पनि भला कोही त उमेरले अब त्यति बेला चाहिँ त्यहाँ सहयोग गर्ने स्थितिमा हुनुहुन्न थियो होला, तर म के भन्छु भने त्यो नेपाली जनताको महान पहल कदमी थियो र दुनियाँले भने जस्तै त्यो जनतामा आधारित थियो। अब पनि म तपाईँहरूलाई पुरै दृढताका साथ के भन्न सक्छु भने क्रान्तिका बाँकी कामहरू पुरा गर्नका लागि एउटा अवसर छ, हामीलाई मात्रै अवसर छ। अहिले मैले धेरै कुरा गर्नु पर्दैन जस्तो लाग्छ। यो सरकार जति बेला बेचन झा र चाहिँ प्रतीक थापाको गिरफ्तारी भयो, आतङ्कित भएर रातको 12 बजे चाहिँ अँध्यारो कोठामा बिचौलियाको घरमा गएर सम्झौता गरियो सरकार बनाउनका लागि। आवरण के बनाइयो त भन्दाखेरि संविधान संशोधनको आवरण बनाइयो। अहिले त भर्खरै नेकपा एमालेको बैठकमा प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भने 87 सालमा मात्रै संविधान संशोधन हुने भनेपछि काङ्ग्रेस अहिले तिरिमिरी झ्याइमा छ, तीन तारा देखिरहेको छ। किनभने अझै भुलभुलाइमा पार्न सकिन्छ कि भन्ने उनीहरूलाई लागेको थियो। भित्र त थाहा थियो, शेरबहादुरलाई थाहा थियो र अरू सबै बहादुरहरूलाई थाहा थियो, तर पनि भ्रम पार्दै पार्दै जाने, सत्तामा बसिरहने उनीहरूको दाउ थियो। तर त्यहाँ छताछुल्लो भयो, किनभने सत्य प्रकट हुँदै जान्छ। हेरिरहनु होला, हेरिरहनु होला, एक एक गर्दै सत्य उजागर हुँदै जान्छ। भोलिदेखि सङ्घीय संसदका दुवै सदनहरूमा हाम्रा माननीय सांसदहरूले तर्कका आधारमा, तथ्यका आधारमा आवाज उठाउनुहुनेछ। मात्रै हो, सातैवटा प्रदेशमा हामीले आवाज उठाउनेछौँ। त्यति मात्रै हो होइन, हामी जनतामा पनि, सडकमा पनि, सदन सडक सबैतिर हामी चाहिँ अब केन्द्रीय समितिले पास गरेका विचार, नीति, सिद्धान्तका आधारमा जनतालाई प्रशिक्षित गर्नेछौँ। मलाई के विश्वास छ भने जनतालाई हामीले यो विज्ञान, हामीले पास गरेको विज्ञान बुझाउन सक्यौँ, विचारको पकडमा जनतालाई ल्याउन सक्यौँ भने 3 करोड जनता भौतिक शक्तिमा रूपान्तरण हुनेछ। त्यसो भइसकेपछि फेरि मैले भने नि, नेपाली जनताको समाजवाद लागू गर्ने त्यो सपना पुरा गर्नका लागि एउटा शक्तिशाली आधार बन्दै हामी अगाडि जानेछौँ। यो सरकारको बारेमा मलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ। वास्तवमा डे वानदेखि जसले सुशासनका लागि काम गर्छ त्यसलाई निकाल्नका लागि कोसिस भइरहेको छ। मैले नाम भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छ, कुलमान घिसिङ, केशरजङ बराल, हाम्रो पार्टीको नेतृत्वमा हाम्रो अध्यक्षले नेतृत्व गरेको सरकारले मेरिटोक्रेसीको आधारमा नियुक्ति गरेको, प्रतिस्पर्धाको आधारमा नियुक्ति गरेको केशरजङ बराललाई वास्तवमा यो मङ्सिरको 26 गतेदेखि कार्यालयमा पस्न दिएको छैन। कसले भन्दाखेरि प्रधानमन्त्रीको पार्टीको जनवर्गीय सङ्गठन अखिलका विद्यार्थीहरूले चाहिँ पस्न दिएका छैनन्। योभन्दा ठुलो बदमासी, अर्थात् मैले यसो भन्न खोजेको कि तपाईहरुलाई थाहा छ, त्रिभुवन विश्वविद्यालय भनेको हाम्रो देशको इज्जत र प्रतिष्ठा गरिमाको चाहिँ धरोहर हो, आस्थाको धरोहर हो। कुनै पनि देशको शैक्षिक प्रतिष्ठान त्यति उच्च हुन्छ, जहाँ शैक्षिक विकास हुन्छ त्यहाँ उन्नतिका सबै ढोकाहरू खुल्छन्। त्यस्तो त्रिभुवन विश्वविद्यालय तपाईहरुलाई थाहा छ, संसारभरि त्यसको प्रसिद्धि थियो। दक्षिण एसियामा त त्यो केही विश्वविद्यालयहरूमा पर्थ्यो। आज त्यसको साख गिर्दै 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 गएर बदनाम भएको छ। त्यसका जग्गाहरू सबैले खाइरहेका छन्। त्यस्तो स्थितिमा केशरजङ बराललाई निकाल्नका लागि दबाब दिइएको छ। आफ्ना कार्यकर्तालाई चाहिँ रेक्टर आदि आदि भर्ना गर्नका लागि दबाब दिइएको छ। त्यति मात्रै हो र तपाईहरुले सुन्नुभएको छ कतिसम्म भनौँ न कायर छ यो सरकार। यो सरकारको प्रधानमन्त्री कतिसम्म कायर छन् भने त्रिभुवन विश्वविद्यालयको सिनेटको बैठक त्रिभुवन विश्वविद्यालयको त्यो भव्य कार्यकक्षमा हुनुपर्छ। त्यहाँ मात्रै बौद्धिक बहस, त्यहाँ मात्रै प्राज्ञिक बहस हुन सक्छ। तर वर्तमान प्रधानमन्त्रीले के गर्नुभयो भने वास्तवमा सिंहदरबारमा चाहिँ सिनेटको बैठक बोलाउनु भयो। सिंहदरबार त शासन गर्ने ठाउँ हो, प्रशासकहरूको बारेमा छलफल गर्ने कुरा हो, त्यहाँ बौद्धिक छलफल हुँदैन। किन उहाँ त्यहाँ जानु भएन? किन जानु भएन? उहाँको मोटर थिएन कि? किन थिएन? के कारण छ? यस्ता प्रश्नमा गहिराईपूर्वक हामीले खोजौँ। एक मात्र कारण के भने उहाँ बौद्धिक बहसबाट पनि भाग्न चाहनुहुन्छ। उहाँ सबैतिरबाट भागिराख्नु भएको छ। भागेर कहाँ जाने? फेरि मैले यही जोड्न चाहन्छु, उहाँ त भागिराख्नु भएको छ, एक दिन पुरै चाहिँ उहाँ ढल्नु पनि हुन्छ, यो सरकार पनि ढल्छ भनेर हामी खुसी हुने बेला छैन। हामीले अझ बढी मेहनत, अझ बढी परिश्रम, अझ बढी चाहिँ खोज अनुसन्धान गर्नुपर्छ र जनतालाई विचार सम्प्रेषण गरिरहनुपर्छ। मैले सुरुमै भने समाजवादी विचारको प्रचार गर्नुपर्छ। प्रिय पत्रकार मित्रहरू, म फेरि जोड दिएर भन्छु कि हाम्रा शब्दहरू दुश्मनका लागि अथवा देश विरोधी भ्रष्टाचारीहरूका लागि चाहिँ काँडा जस्तो, तीर जस्तो गएर चाहिँ हृदयमा चाहिँ त्यो गाडियोस्। शब्दको तागत कति छ भन्ने कुरा त मैले तपाईँहरूलाई भनिरहनै पर्दैन। एक दिनमा एक जुगमा आउँछ उलट पुलट भन्ने गीत सधैँभरि त्यसले ऊर्जा दिइरहन्छ गोपाल प्रसाद रिमालको। मैले अघि नै ती धेरै विश्वविख्यात साहित्यकारहरूका कुरा पनि गरेँ। भनेपछि अब म यो सामान्य मैले दिशानिर्देश मात्रै गरेको छु। यो सरकारको बदमासीको बारेमा, यो सरकारले चाहिँ बिचौलियाहरूलाई, माफियाहरूलाई, दलाल पुँजीपतिहरूलाई संरक्षण गरेको कुरामा मात्रै पनि 3-4 घन्टा बहस गर्न सकिन्छ। सेवा प्रवाह नगरेर चाहिँ उल्टो सुशासनमा लाग्नेहरूलाई दुःख दिएको कुरामा पनि चाहिँ धेरै बहस गर्न सकिन्छ। र दिनदिनै नयाँ नयाँ घटनाक्रमहरू आइरहेका छन् र यो घटनाक्रमहरूमा सरकार बेखबर छ। र अहिले त झन् यो किन गरिएको त भन्दाखेरि यी सबै मैले जे जे भने नि त्यो भनेपछि अब त घेराबन्दीमा परेको छ। अब जनताको मुख थुन्नु पर्यो। नेपाल आमाका दशौं हजार सर्वोत्तम छोराछोरीले बलिदान गरेर प्राप्त गरेको व्यवस्था र 72 सालमा जारी गरेको संविधानको मर्म र भावना विपरीत अभिव्यक्ति स्वतन्त्रलाई कुण्ठित गर्न बहाना के बनाइएको छ भने राष्ट्रियता अखण्डता, त्यो राम्रोसित भित्र पस्नुहोस् है। त्यो राष्ट्रियता सार्वभौमता भनेपछि जनतालाई भ्रम पार्न सकिन्छ भन्ने कुरा गरेको हो, त्यहाँ नियत अर्कै छ। अझ तपाईँहरू पस्नु न, मेरो कुरालाई तपाईँहरूले आफ्नै ब्रह्मले आफ्नै दिल दिमागले खोज्नुहोस्, सही हो कि गलत बुझ्नुहोस्। र त्यो त्यस्तो बदनियतपूर्ण ढङ्गले ल्याइएको छ। र म फेरि दोहोऱ्याएर भन्छु, होइन भनेको कुरा, यो सामाजिक सद्भावहरू खलबलिएका छन् यो सामाजिक सञ्जालले गर्दा, यो कुरा साँचो हो। त्यसलाई नियमन गर्नका लागि त बृहत बहस गर्नुपर्छ। यहाँ चाहिँ भनौँ न प्रेस सेन्टर देशको जबरजस्त सङ्गठनको रूपमा विकास भइरहेको छ र मैले सुनिराखेको छु नेपाल पत्रकार महासङ्घको महासचिवले पनि विज्ञप्ति निकालेको छ, उनीहरूसित पनि कुरा गरेको छैन। एकदम फास्ट ट्र्याकमा चाहिँ पास गर्ने भनेर आइरहेको छ। जति जति सरकार कमजोर हुँदै जान्छ त्यति त्यति उसले तानाशाहीकरण गर्दै जान्छ। जति जति सरकार कमजोर हुँदै जान्छ ऊ निरङ्कुश हुँदै गर्छ। दुनियाँका सबै निरङ्कुश शासकहरूले के गर्छन् भने पहल कदमी लिन नसकेपछि, जनताका काम गर्न नसकेपछि, जनताको घेराबन्दीमा परिसकेपछि उनीहरूले झन् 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 अधिनायकवादी कामहरू गर्छन्, झन् झन् निरङ्कुशतातिर जाने गर्छन्। हो, यो सरकारको त्यस्तै भइरहेको छ, अधोगतितिर गइरहेको छ सरकार। र फेरि म अन्तिममा तपाईहरुलाई के अपिल गर्न चाहन्छु भने, के भन्न चाहन्छु त भन्दाखेरि यो आज म धेरै खुसी पनि छु, उत्साहित पनि छु, मेरो आत्मविश्वास निकै बढेको पनि छ। किनभने तपाईहरुमा जुन उत्साह, उमङ्ग, जुन चाहिँ एउटा खुसी मैले देखिरहेको छु र यसरी तपाईहरुले चाहिँ यसमा सहभागिता जनाउनु भएको छ, यो धेरै नै खुसीको कुरा हो, धेरै नै महत्त्वपूर्ण खुसी मात्रै होइन, यसले एउटा जबरजस्त आधार के तयार पार्दैछ भने यो प्रतिष्ठानले आफ्ना कामहरू अघि नै पनि पूर्ववक्ता साथीहरूले, उद्घोषकले नि भन्नुभएको छ, हामी त कामकाजी पत्रकारहरू हो, यो चाहिँ प्रतिष्ठान प्रदेश त कामकाजी हो, हामीलाई काम गर्नुपर्छ, हामीलाई धेरै समय छलफल बहस गरेर चाहिँ बिताउने छुट छैन, त्यो सुविधा छैन भन्नुभएको थियो। तपाईँहरूका कुरासित म पुरै सहमत मात्रै होइन, त्यो कुरासित म चाहिँ एकबद्धता जाहेर गर्न चाहन्छु। र म फेरि भन्छु, ठुलो आँधी तुफान आउँदैछ देशमा, भयानक ठुलो विपदको चपेटामा देश पर्दैछ। देश र जनतालाई त्यो भयानक विपदबाट चाहिँ पार लाउनका लागि एउटै मात्रै कुरा के छ भने विचार, फेरि पनि विचार। त्यो विचारका आधारमा समाजवादी विचारधाराको जोरदार प्रचार र सहीका पक्षमा तपाईहरुको कलम निरन्तर चलिरहोस्, सत्यका पक्षमा निरन्तर चलिरहोस्, खोज अनुसन्धान। प्रिय मित्रहरू, म जोड दिएर के भन्छु भने विचार नगरिकन गरेको अध्ययनले लथालिङ्ग र गडबडी गर्छ र अध्ययनै नगरेको कुरा चाहिँ गफाडी बनाउँछ, सतही बनाउँछ। हामीले तथ्यमा, तथ्याङ्कमा आधारित भएर विज्ञानलाई चाहिँ आत्मसात गरेर हामीले समाचार लेख्ने सम्प्रेषण गर्यौँ भने विज्ञानको अगाडि सबैले घुँडा टेक्नै पर्छ। विज्ञानको अगाडि कसैले टेक लिन्छ भने ऊ आफै धुलिसात हुनेछ। र यो देशलाई निकास दिनका लागि मैले यति कुरा गरेपछि अन्तिममा के भन्न चाहन्छु भने हामी बृहत वामपन्थी एकीकरणको चाहिँ घनीभूत तयारीमा छौँ। किनभने कोही मान्छेहरू भन्ने गर्छन्, तपाईँहरूले सुन्नुभएको होला, वामपन्थी एकीकरणले न देश चल्छ न सरकार चल्छ भन्छन्। म भन्छु वामपन्थी एकीकरणले देश पनि चल्छ, सरकार पनि चल्छ। किनभने यो देशमा जब जब सङ्कट पर्छ, जब जब राष्ट्रियताको सवालमा कालो बादल मडारिन्छ, कम्युनिस्टहरूले नै अग्र मोर्चाका लागि मोर्चामा रहेर बलिदान गर्न तयार भएका छन्। अब पनि हामी बलिदानका लागि तयार छौँ। र फेरि मेरो अर्को कुरा के छ त भन्दाखेरि वास्तवमा यो देशको रक्षा गर्नका लागि हामीले विचारलाई, सिद्धान्तलाई धेरै राम्रोसित बुझ्ने र जनतालाई सम्प्रेषण गर्ने यस्तो पहल कदमी लिनुपर्ने ठाउँमा हामी छौँ। तपाईहरुले त्यो दिशातिर लाग्नका लागि फेरि म जोड दिन्छु, अन्तत फेरि राजनीति नै हुन्छ केन्द्रमा। पोलिटिकल रिसर्च, तपाईहरुका आफ्ना रिसर्चका शाखाहरू होलान्, मलाई त्यसको बारेमा पनि थाहा छ। जलवायु परिवर्तनको होला, कसैको चाहिँ शैक्षिक क्षेत्रमा होला, कसैको चाहिँ स्वास्थ्य क्षेत्रमा तपाईहरुको रिसर्च होला, तर केन्द्रमा चाहिँ राजनीति हुन्छ। राजनीति भनेको माउशास्त्र भनेर हामीले भनेका छौँ नि। त्यसकारण पोलिटिकल रिसर्च र आफ्नो विधाको रिसर्चका आधारमा तथ्य र तथ्याङ्क सहित तपाईहरुले प्रस्तुत गरेको समाचारले जनताको मन छुओस्, जनताको मन छुओस्। तपाईहरुका प्रचारहरू आकर्षक हुन्, तपाईहरुको प्रचार नवीनता प्रिय होस्। हिजैको कुरा हामी अलिकति के हुन्छौँ भने हामी राजनीतिक नेताहरू पनि अरू पनि तपाईहरुले विचार गर्नुभयो भने अतीतमुखी के जानेकै छ बुझेकै छ। त्यति बेर मात्रै हामीलाई जान्नुपर्छ भन्ने थाहा हुन्छ जति बेर हामी जान्न लाग्छौँ। अध्ययन गरेपछि थाहा हुन्छ कि मेरो अध्ययन कति कम छ, अनि अध्ययन गरेपछि मात्रै थाहा हुन्छ कि मैले कति धेरै अध्ययन गर्नुपर्छ भनेर। त्यसकारण म भन्छु अध्ययन अभ्यास, फेरि पनि अध्ययन, फेरि पनि अभ्यास। यो पत्रकारिता क्षेत्र दुनियाँको सबैभन्दा चुनौतीपूर्ण क्षेत्र हो। तपाईहरुलाई धेरै ठुला जटिलताहरू छन्, धम्की छन्, दबाब छन्। विचार गर्नुहोस्, हामी धरतीमा जन्मेको मूल्य र मान्यता आदर्शका लागि हो। हामी बाँचेका छौँ आदर्शका लागि। भोलि मर्न परे नि हाँसी हाँसी हामी मर्नेछौँ आदर्शका लागि। हाम्रो नैतिक उच्चता, त्यसै गरी चरित्र बलका आधारमा एक दिन सबै सबै पराजित हुनेछन्, हामी फेरि अगाडि जानेछौँ। यो कुरा साँचो हो कि नेकपा माओवादी केन्द्रको हकमा हामी केही समय बरालिएका हौँ, अल्मलिएका हौँ, हाम्रो वर्गलाई हामीले व्यवस्था गरिएको हो। तर प्रिय पत्रकार मित्रहरू, म के विश्वास दिलाउन चाहन्छु भने एउटा महान दार्शनिकको भनाइ राखेर म यसलाई बिट मार्न चाहन्छु। चिल कहिलेकाहीँ सतहमा उड्छ, तर आवश्यक परेको बेलामा त्यो आकाशमा बेग मारेर उड्छ। माओवादी भनेको चिल हो, कुखुरा होइन, जसले पारीदेखि आँगनसम्म उडोस्। फेरि हामी चिल भएर उड्छौँ जनताका लागि र जस्तो सुकै चाहिँ जोखिम लिनु परे पनि हामी तयार हौँ, किनभने हामीले हिजो लिएरै आएको हो। अब म अन्तिममा तपाईहरुलाई के भन्छु भने सारा तागत लगाएर तपाईहरुको बुद्धि विवेक, फेरि भन्छु प्रिय पत्रकार मित्रहरू, सञ्चार माध्यमको चुरो कुरो भनेको दक्षता हो। फेरि पनि म जोड दिएर भन्छु तपाईहरुलाई, पत्रकारहरूको चुरो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको दक्षता नै हो। यो दक्षतामा तपाईहरु पारङ्गत हुनुभयो भने तपाईँ यो धरतीमा स्वाभिमानीपूर्वक जीवनको अन्तिम घडीसम्म ठाडो शिर लाएर उभिरहनु सक्नुहुनेछ। जीवनको सार्थकता त्यहीँनेरि हुन्छ। म फेरि अपिल गर्छु, सारा तागत लगाएर अगाडि बढौँ। नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भई छाड्छ। फेरि पनि तपाईहरुलाई हार्दिक बधाई शुभकामना दिँदै मेरो भन्नुलाई यहीँ अन्त गर्छु। लाल सलाम।